नमस्कार, शुभ प्रभात। सदा झैँ आज पनि तपाईहरूको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेकी छु। आज 2076 साल 2 महिना 20 गतेको राशिफल लिएर तपाईहरू सामु आइसकेकी छु म निलम ओली। दर्शकवृन्द, कति पनि ढिला नगरी म आजको राशिफलतिर लाग्दैछु। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको लागि आज दिन त्यति राम्रो छैन। मानसिक तथा शारीरिक समस्याले सताउनेछ। कुभोजनका कारण स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्नेछ। आँखामा समस्या उत्पन्न हुन सक्नेछ। अनावश्यक रूपमा धन क्षति हुनेछ। परिवारबाट खटपट हुनेछ। आफन्त नै शत्रु बन्नेछन्। यसैगरी वृष राशि। वृष राशि हुनेहरूका लागि भने आजको दिन राम्रो रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। मनमा सुखको अनुभूति हुनेछ। सभा तथा समारोहमा सहभागी हुने अवसर मिल्नेछ। गरेका काममा सफलता मिल्नेछ। पढाइमा राम्रो सफलता मिल्नेछ। स्वादिष्ट भोजन खान पाइने तथा उपहार प्राप्त हुने योग रहेको छ। यसैगरी मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि भने आजको दिन त्यति राम्रो छैन। मानसिक तथा शारीरिक समस्याले सताउनेछ। धन क्षति हुने दिन रहेको छ। बहुमूल्य सामान हराउन सक्नेछ। परिवारमा बेमेलको स्थिति आउन सक्नेछ। कुरा काट्नेहरू धेरै हुनेछन्। नैराश्यता उत्पन्न हुनेछ। अनावश्यक अध्ययनमा रुचि घट्नेछ। अनावश्यक कुरामा ध्यान जानेछ। शत्रु पक्ष बलवान हुनेछन्। यसैगरी कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि भने आजको दिन राम्रो रहेको छ। आर्थिक उन्नति प्रगति हुने दिन रहेको छ। काममा सफलता मिल्नाले मन प्रसन्न हुनेछ। इष्टमित्रसँग भेटघाट हुनेछ। शत्रु पराजित हुनेछन्। कीर्ति बढ्नेछ। मिठो भोजन तथा स्वादिन वस्तुको लाभ हुने दिन रहेको छ। समग्रमा भन्नुपर्दा कर्कट राशि हुनेहरूको लागि आजको दिन राम्रो छ। यसैगरी सिंह राशि। सिंह राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। मनमा सुख तथा सन्तोष रहनेछ। आँटेका कामहरू पूरा हुनेछन्। आज कुनै नयाँ कामको थालनी हुनेछ। मित्रहरूसँग भेटघाट हुनेछ। शत्रु पराजित हुनेछन्। यात्रा हुन सक्ने दिन रहेको छ। मनमा अहंकार बढ्नाले दुराचारको भावना जागृत हुनेछ। यसैगरी कन्या राशि। कन्या राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो रहेको छ। उत्तम वस्त्र प्राप्त हुनेछ। परिवार तथा सन्तानबाट सहयोग मिल्नेछ। सरकारी काममा सफलता मिल्नेछ। यात्रा सफल हुनेछ। व्यापार व्यवसायमा राम्रो फाइदा हुने दिन रहेको छ। विद्यार्थीहरूका लागि आजको दिन फलदायी रहेको छ। चोटपटकको सम्भावना भने रहनेछ। यसैगरी तुला राशि। तुला राशि हुनेहरूको लागि चाहिँ आजको दिन त्यति राम्रो छैन। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। अनावश्यक रूपमा वाद विवाद तथा झगडा हुन सक्नेछ। मन साह्रै चिन्तित रहला। जीवजन्तुको भय रहनेछ। पेटजन्य समस्याले सताउनेछ। पाप कर्ममा मन जानेछ। नोकरी तथा व्यापारमा समस्या हुनेछ। यसैगरी वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो रहेको छ। धनलाभ हुने दिन रहेको छ। यात्रा तथा सवारी साधनबाट फाइदा हुनेछ। मान सम्मान प्राप्त हुनेछ। मिठो खानेकुरा खान पाइने दिन रहेको छ। मित्रबाट पूर्ण सहयोग मिल्नेछ। प्रेमिल दिन व्यतीत हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। अध्ययनको लागि आजको दिन फलदायी नै रहनेछ। यसैगरी धनु राशि। धनु राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो रहेको छ। साथीभाइसँग रमाइलो गरी दिन बित्नेछ। व्यवसायबाट फाइदा हुनेछ। स्वास्थ्यले साथ दिनेछ। धन तथा यश प्राप्त हुनेछ। शत्रु पराजित हुनेछन्। विपरीत लिङ्गको कुराकानीले मन साह्रै प्रसन्न हुनेछ। पारिवारिक सुख प्राप्त हुनेछ। श्रीवृद्धि तथा ख्यातिको प्राप्त हुनेछ। अध्ययनमा त्यति रुचि जाग्ने छैन। यसैगरी मकर राशि। मकर राशि हुनेहरूको लागि भने आजको दिन त्यति राम्रो छैन। काम बिग्रने खालको समय रहेको छ। यात्रा फलदायी हुने छैन। मन अशान्त भइरहनेछ। वायु विकारले शरीरका विविध अङ्गमा पीडा हुनेछ। व्यापारबाट हानि हुनेछ। शत्रु सबल हुनेछन्। आज मित्रहरू पनि शत्रु जस्तै व्यवहार गर्नेछन्। यसैगरी कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि पनि आजको दिन त्यति राम्रो छैन। आँटेको काम पूरा हुने छैनन्। परिवारका सदस्यसँग झैझगडा हुन सक्ने सम्भावना देखिन्छ। मन साह्रै चञ्चल हुनेछ। पेट सम्बन्धी समस्याले सताउनेछ। पानीबाट हानि हुने दिन रहेको छ। चोटपटकको सम्भावना रहेको छ। पढाइमा मन जाने छैन। शरीरमा आलस्यता उत्पन्न हुनेछ। यसैगरी अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि भने आजको दिन राम्रो रहेको छ। धन आर्जन गर्ने अवसर प्राप्त हुनेछ। शत्रु परास्त हुनाले मन साह्रै प्रसन्न रहनेछ। धैर्यताले कार्य सफल हुनेछ। साथीहरूबाट पूर्ण सहयोग मिल्नेछ।
प्रेममा सफलता मिल्नेछ। रमाइलो यात्राको योग रहेको छ। नोकरी, व्यवसाय र अध्ययनको मार्ग शुभ रहेका छन्। दर्शकवृन्द, आजका 12वटा राशिफल तपाईँहरू सामु प्रस्तुत गर्यौँ र हामीलाई यो राशिफल प्रदान गर्नुहुने ज्योतिषाचार्य कपिलदेव सुवेदीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र भोलि पनि यही समयमा तपाईँको राशिफल लिएर आउने बाचा गर्दै अहिलेलाई मलाई पनि आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। शुभ दिन, नमस्कार।